तपाईँले चिलाउने बाध्य बनाइदियो कि तपाईँको त्यता चिलाउन मन लाग्यो मलाई यहाँनिर।
मलाई नपकाउनु गर्नुमा त म छिटो छु फेरि। त्यो राख्नु नभएर साला कुखुराको लिएर आयो भनेर म त ब्रेकअप गरिदिएँ नि। त्यसपछि भ्यालेन्टाइनमा मैले फुल दिनु छोडिदिएँ। आजकल अन्डा दिन्छु।
मलाई फुल पनि चाहिँदैन, अन्डा पनि चाहिँदैन, मलाई माया दिनु।
मायाले संसार थाम्दैन।
मलाई पैसा देऊ।
हो, बरु सिधा भन।
म आफै लाउँछु, म आफै किन्छु।
पैसा। ओके, पैसा। अब तपाईँ पोइन्टमा आउनुभयो नि, पैसा पनि मैले कमाइन्जेलसम्म म हुने हो। मैले पैसा कमाउनु सकेन भने म फेरि राँडै हो। त्यही भएर म चारैतर्फी छैन, म राँडै बस्छु। साला अन्डा दिँदा मान्दैन, पैसा दिँदा अब सधैँभरि एउटै निरन्तर पैसा त कहाँ दिन सकिन्छ त?
बोल्नु चाहिँ किन बढी बोल्नु? ए, मैले सधैँभरि निरन्तर पैसा देऊ भनेर भनेको छु मैले।
एकचोटि दिएर पुग्छ त? एक
भात नि एकचोटि खाइपुग्छ त नि।
हजुर, अनि
भात पनि एकचोटि भात खाइपुग्छ त नि।
हो, त्यही भएर त सधैँभरि यो सकिन्न, बरु राँडै बसिन्छ। आजकलको डिमान्ड डेन्जर छ क्या। एकचोटि टिकटक होइन, एकचोटि कपडा किनेपछि के हुन्छ छोरी मान्छेको, एकचोटि यो कपडा किनेर ल्यायो, इक्जाम्पल यो भनौँ न, मतलब हजुरको त्यही भनौँ, तपाईँको कपडा किनेर ल्यायो, एकचोटि टिकटक बनायो, त्यो भोलिपल्ट लाउँदैन क्या, टिकटकमा हिजै देखिसकेको छ, यो त लाउनु मिल्दैन।
पैसा भ्यालेन्टाइन आइछ।
अनि त्यसपछि एकचोटि लाएर फेरि च्यारिटी बक्समा हाल्ने रे, त्यो त धनी मान्छे हो हामी। एकचोटि लगाइसक्यो, अब देखिसक्यो, अर्को भिडियोमा यो देख्नुहुन्न, अर्को लाउनुपर्छ, यसलाई त च्यारिटी बक्समा हाल्नुपर्छ, फेरि अर्को किन्न जाने। आमामामा, यो त मुकेश अम्बानीले पनि सक्दैन है। त्यही भएर मैले सोचेको चाहिँ राँडै बस्नु ठिक हो, जिन्दगीमा मजाले राँडै बस्ने हो। दुध खानालाई भैँसी पाल्नु पर्दैन केटाहरू, हेर मजाले एक भारी घाँस काट्यो भने पुग्यो, नाक चिलाउँदैन मात्रै कन्याउनु मन थियो।
के खानु भएको फेरि?
अब ट्याप ट्याप गर्दैन, त्यही गफ दिने बस्ने त होइन। आजको दिनमा त मैले ट्याप ट्याप पनि भनेको छैन, 500-600 जनाले हेरिरहनु भएको छ, ट्याप ट्याप पनि गर्नु भएको छैन।
कस्तो भयो?
लसनमा त गएन।
गएन। मोका पार्कमा बसेर जुस बसिरहेको, मैले थाहा नभएको।
है। तपाईँले जे जे सोध्नु नो प्रब्लम होइन।
गएन।
हामी परदेशीको भनेको छुट्टीको दिन भनेको एकदम सुत्ने दिन हो, सुतिरहेको हुन्छ। एकछिन पाक्नु ल, यहाँ कमेन्ट नराम्रो आएको छ क्या। जस्तो भयो नि भन्नु न त ब्रो, राम्री राम्री जोडालाई भन्नु। लोसर त मानिएन, सिधा कुरो राम्रोसँग मानिएन भन्दा पनि घरमा चाहिँ मानियो, प्रोग्राममा बोलाउनु भएको थियो, प्रोग्राममा जानु पाइएन।
म नआएपछि किन जानु पर्यो त? म नआएपछि किन जानु पर्यो? टिक्क भयो, घरमै बस्ने रमाइलो गर्ने।
यसले ढुङ्गाले हान्ने तपाईँले चाहिँ।
अब सँगै मनाउने ल थोतो, अब सँगै मनाउने ल।
गल्ला गल्ला गल्ला, पख पख पख, सबैको दिन आउँछ। दसैँ मनाउने दिनमा तिमी आएन भने नि।
अब ल म आयो भने के गर्ने?
हजुर।
म आयो भने नि।
हजुर आयो भने Losar successfully.
Wait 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 wait, comment, एउटा comment. Congratulations for with your बिएफ अरे। तपाईँ मेरो बिएफ हो?
I'm sorry भनिदिनु होला।
I'm sorry अरे।
कसले भन्नुभयो?
I'm sorry रे। तपाईँ मेरो बिएफ हो?
तपाईँलाई भनेको।
तपाईँ मेरो बिएफ हो के? मेरो बिएफ हो?
त्यति सजिलै त मान्दैन राणाहरू हो। Let see भन्नु न।
तपाईँ मेरो।
त्यही त, let's see, I don't know.
अनि भोज कहिले अरे? बिहे कहिले अरे तपाईँ र मेरो?
कस्तो भोज भनेको थरी थरीको हुन्छ। कुन भोज?
बिहे के बिहे भोज कहिले अरे तपाईँ र मेरो?
ए भोज, मेरो दाइको बिहा हुँदैछ यसपालि फागुन 35मा। ए 35मा त होइन, 31 तारिक हो क्या? ए बुढाले पनि कतिखेर बिहा गरेर थाहा भएन।
अनि यो मान्छे कुन दिन जन्मेको? लास्टै लोसे कि लास्टै लोसे, बोल्नु पनि ढिला, जे गर्न पनि ढिला, काम गर्न पनि ढिला, खाँदा मात्रै आँखा तन्किने, छिटो आँखा तन्किने हो कि अरू बेलामा त बेसमरी लोसे कि लोसे, लास्टै लोसे, अनि छिटो छरिँदो त छँदै छैन।
होइन म
अँ।
यहाँ सुन्नु, म बोल्नलाई चाहिँ एकदम लोसे हो।
अँ, त्यही त भन्छु त, बोल्नमा लोसे, लास्टै लोसे, बोल्नमा त सोच्नमा लोसे।
बोल्न त किनभने
खानु पर्यो नि, दिनु पर्यो, आँखा तन्किने, छिटो छरिटो गर्ने।
खाना र गर्नुमा त म छिटो छु फेरि।
त्यही त भन्छ, खाना र गरमा त उल्टै छिटो खानु, फेरि नचाहिने नचाहिने कुरामा त लास्टै लोसे छ फेरि।
होइन, यो बोल्नमा चाहिँ के भने सोचेर बोल्नुपर्छ, भोलि पनि सुन्न पर्छ यो दिनहरू। आफ्नो बेइज्जत हुन्छ। गर्ने भनेको काम हो, काम गर्नमा साला स्यालेरी आउँछ, छिटो गर्नुपर्छ। गर्नु भनेको काम हो है, नेगेटिभ नसोच्नु होला। गर्नु काम हो, म एकदम छिटो छु, फ्याट्टै हो, एकैछिनमा गरिदिन्छु काम त।
त त्यो
मलाई नपकाउनु, उसलाई ठाडो चाहिन्छ फेरि, कम त गाह्रो छैन मलाई।
बुढो भनेर बोलाइ नि हुन्छ अरे ल। ओ मेरो बुढो
मलाई देख्ने बित्तिकै उसलाई ठाडो चाहिन्छ।
म त अब भन्दा त हजुर भन्दैन, 20 मिनटपछि मात्र हजुर भन्छ। अनि मैले झन् त्यो मेरो बुढो भनेर बोलायो भने त 3 घन्टापछि मात्रै रिप्लाई आउँछ।
गोला गोला विष्णु विष्णु,
ओ मेरो बुढो भनेर बोलाउनु न अरे क्या, अनि त्यही भएर।
यहाँ म बोल्नै मिल्दैन, बरु खाएर बस्ने हो।
कमेन्ट आएकै, फेरि मैले कमेन्ट पढेँ यहाँ।
अब छुटौँ है। कान्छा हुन्छ भन्नु न भन्नुभएको छ। हुँदैन नि दादा, मैले भन्नु त हुन्छ कि, तर म रातभरि सुत्न सक्दिनँ। जिन्दगीमा मलाई कसैले कान्छा भनेकै छैन।
आयो दाइ, उसलाई के भनेर बोलाउँ त्यसो भए? मिठो गरी बोलेर बोलेको त पच्दैन है, के भनेर बोलाउँ त्यसो भए?
साला स्याउ खाएर मिठो लागेर तितो भयो क्या हो? धेरै मिठो भयो भने तितो हुन्छ अरे।
के भनेर बोलाउँ त्यसो भए?
तिमीले मेरो साथी के छ भनेर बोल न।
म आगो ताप्न बसेको, म केही सुनेको छुइनँ, मैले के भन्यो मलाई थाहा छैन। मैले सुने छैन के भने, तपाईँहरूले सुन्नुभयो साथीहरू के भन्दैछन् उता?
तिमीले सुनेछ यो कुरा होइन, तिमीले बिस्तारै बुझ्छ यो कुराहरू।
के भन्छ प्रताप प्रबल?
मतलब यस्तो हो, मान्छेले देखावटी कुराहरू देखावटी गर्ने कुराहरू धेरै पच्दैन क्या, लुकाएर राखेर भोलि सक्सेसफुली हुन सक्छ। त्यही भएर म देखाउँदिनँ कसैलाई
म त केही भन्ने अरूले म अरू नामले मलाई बोलाउन नि आउँदैन, म बोलाउन नि जान्दिनँ, मलाई के मलाई अप्ठ्यारो हुन्छ, म मेरो थोतु भनेर बोलाउँछु।
है। थोतु भन्ने त भन्नु नि त, थोतु त मेरो नामै हो त। अनि थोते
त्यही त भन्छ त नि, मैले थोतु भनेर बोलाउँदा चाहिँ किन फकाउनु खोजेको, किन चाहिँ भनेको, किन चाहिँ भनेको, फकाउनु खोजेको चाहिँ किन भन्नु?
थोतु नभन्नु, थोते भन्नु न। दाँत झरेकोलाई थोते भन्ने हो क्या, थोतु होइन।
मायाले थोतु भने हो क्या।
साला यो भाषा पनि थोतु पनि इङ्ग्लिस हो र यार। तिमीले इङ्ग्लिस बोलिरहेको छ क्या हो?
खोइ आज कपाल ठाडो बनाउनु न, किन नबनाएको आज चाहिँ कपाल ठाडो किन नगरे? पच्छ मजाले पच्छ, पचाएको पनि हो, भन्न नसके हो बोल्न।
ल छुटौँ ल त्यसो भए।
मेरो त्यही भएर टाउको चिलाएर आउँछ कि लास्टै टाउको चिलाउँछ कि, त्यही भएर यस्तो भन्यो भने ल त जानु जानु, म बुझ्छु बा, बुझ्छु, म मर्ममा बुझ्छु, जानु जानु।
होइन त्यो मर्म होइन, मेरो त चिलाएको त छैन, हिजो भर्खरै नुहाएको हो।
मेरो त अब कस्तो टाउको चिलाउन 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 थालिसक्यो कि, ल ल जानु जानु जानु।
नुहाउनु जानु पर्दैन त नि? कि काठमाडौँमा तातो पानी आउँदैन आजकल?
भर्खर नुहाएको, आज भर्खरै नुहाएको हो कि म यस्तो फ्रेस देखाएको छुइनँ मलाई।
फ्रेस त देखेको छ कि किन चिलाएको त फेरि?
तपाईँले चिलाउने बाध्य बनाइदियो कि तपाईँको त्यता चिलाउन मन लाग्यो मलाई यहाँनिर नुहाउनु मन।
मेरो बोली त चिलाउनेको बोट जस्तै हो, चिलाइरहन्छ। एकछिन पक्ने।
चिलाउँछ त नि।